SDS पार्कभित्रको बोयक, हाम्रो भाषामा राई भाषामा बोयक यहाँ छ। अनि हाम्रो घरको बोयक चाहिँ यता हुनुहुन्छ। क्वाक।
हेलो साथीहरू, हामी चाहिँ आज कहाँ भनेको, कहाँ जाने हो डुल्न?
हामी आज धरान जाने हो।
धरान? मलाई चाहिँ थाहा छैन है, तर धरानको कहाँ हो भनेर चाहिँ सरप्राइज। धनगढाको 5 स्टार होटल हो। ल साथीहरू, हामी चाहिँ अब हाम्रो घोडालाई दाना खुवाउन लाग्दैछौँ, किनभने हामी यात्रामा निस्केको।
फुलबारीको लागि पुरा बाटो भर्न सुरु भइसकेको छ। अब हामी प्रवेश गरेको छौँ धरानमा।
तपाईँहरूलाई पनि स्वागत छ हाम्रो मिनी भ्लगमा। अनि साथै धरान पनि घुम्न आइदिनु होला, हाम्रो पूर्वको ठुलो सहरमध्ये एक हो।
धरानको बजारमा अब हामी प्रवेश गरिसकेका छौँ। बिस्तारै बिस्तारै गाडीको चापहरू।
धरान प्रवेश भएसँगै हामी पहाडहरू देख्न सक्दछौँ।
पहाड घर।
पहाड घर जस्तो घर घर जस्तो लाग्छ कि अब यता आएपछि चाहिँ।
ट्याक्क धरानदेखि उकालो लागेपछि।
धरान आएपछि पहाडहरू देख्न थालेपछि घर यहाँ के हो भन्ने टाइपको हुन्छ।
हामी आउँदैछौँ। सरप्राइज तरिकाले आउँदैछौँ।
हो, गुड्रुङ गुड्रुङ गर्छ त यहाँ।
भ्लगर लडिरहेको होला नि फेरि।
नो वे, त्यस्तो हुँदै हुँदैन।
भानुभक्त चोक। खाँदबारीमा नि भानुभक्त होइन?
हजुर, छ त खाँदबारीमा। अहिले आएर यहाँ आएर भन्ने हुन्छ कि मलाई श्रम संस्कृति पार्क जाँदैछु भनेर।
श्रम पिता हर्क साम्पाङ र गर्ने जनताहरूको मेहनतको फल हेर्नको लागि जाँदैछौँ। त्यसमा केही छ भने छैठौँ गर्दा हुन्छ। अब चाहिँ आइपुग्न आँटेको छ। बाटो अति साँघुरो छ, होसियार भएर गर्नुपर्छ।
कभी कभी।
गाडीहरू चाहिँ मुस्किलले जान्छ, ठुलो बस चाहिँ जाँदैन। अनि हामीले
नानीहरूलाई त हिँडाएर ल्याएको?
माथिबाटै हिँडाएको, चोकदेखि नै हिँडाएको। सानो
गल्ली नै छ नि त यिनीहरूको।
सानो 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 गाडीहरू चाहिँ जान्छ मात्र, यो अटोको र बाइकको मात्रै यो ठाउँ चाहिँ। के यहाँ विस मागेको होला नि त त्यो। SDS धरानमा आइपुगेको छौँ हामी। आन्तरिक पर्यटक miss Samita Rai.
Hello, hello.
Main blogger हो, तर आज त्यो ड्युटी चाहिँ मैले गर्दैछु। माथि धरान लेखेको बोर्ड छ यहाँ। पारी फाउन्टेन हो कि फाउन्टेन छ यहाँनिर हाम्रो जस्तो कि फुल हेर न। यस्तो पनि हुन्छ।
हाम्रो किराँती मुन्धुमहरूकोमा पनि हुन्छ।
यस, अब चाहिँ हामी यो फाउन्टेन भएकोतिर जाने हो। पुरा मान्छेहरू चाहिँ भिडमा छ।
यो चाहिँ रोनाल्डोको
यस, अस्ति।
मैले बाहिर बाहिरबाट हेरेको थिएँ, आज भित्रै छिर्ने अवसर पाएको छु। शेष।
कालो।
कुन चाहिँ? एसडिएस पार्कभित्रको बोयक, हाम्रो भाषामा, राई भाषामा बोयक यहाँ छ। अनि हाम्रो घरको बोयक चाहिँ यता हुनुहुन्छ। क्वाक। यहाँ सिंह नयाँ नयाँ गार्डन बनेको यहाँ यस्तो। देखाउनुहोस् धरानको आरा धरान। यहाँ माछा छ। ए, माछाको बच्चाहरू मात्रै रहेछ। अर्को ठाउँ त धेरै माथि छ नि।
के भन्छ भएको जस्तै हो नि त।
यो हाम्रो कसको स्मृतिमा रहेछ? यस हाम्रै शङ्खसभा निवासी नै हुनुहुन्छ एकजना शेर्पा भएको स्मृति रहेछ यो। फेस रिभिल हुन बाँकी। ढाकर बोक्दै गर्नुभएको थाकेर यता हाम्रो घरबेटी आमा चाहिँ सिकिस्त भइराख्नु भएको छ। अब चाहिँ हामी यो सबै डुलिसकेर गेट रेडी। कति धुलो।
हामी चाहिँ संस्कृति पार्कबाट फर्किसकेको छौँ। कहाँ जाँदैछौँ नै थाहा छैन त्यो मलाई तर।
स्वाट उँधो जान्छौँ अब हामी।
जानकी चोकदेखि।
सानोहरूले हाई हाई गर्दै हुनुहुन्छ। अब हामी जाँदैछौँ धरानको रङ्गशालातिर। यही बाटो पुग्छ रङ्गशाला यहाँनिर। हामी एकखेप किसान गौतम सर र म फुटबल हेर्न आएको थिएँ एकचोटिदेखि। मजाले फुटबल हेरेर गयो। त्यस पछाडि रङ्गशाला कन्सर्ट हुने ठाउँ पनि यही हो, धरान रङ्गशाला।
कुन खोला हो?
सर्दु खोला।
सर्दु खोला।
हामी एक्ज्याक्ट कुन चाहिँ पुलको बाटो मैले लगिहिँडेको, तर बाटो बिर्सेर अहिले हामी खोलै खोला गट्टी गट्टी लड्ने चान्सेस धेरै छ यस्तोमा। खासमा त्यो पुल त्यो चाहिँ परको पुलमा चाहिँ हो क्या अरे।
बाटो हेरौँ है, तपाईँ पुल नहेर्नु होला कृपया।
यहाँको पुलमा
पुल रहेको छ यता
गइहिँडेको,
तर उहाँले बाटो ल्याउनु भयो तलबाट,
बाटो बिर्सेर
माथिबाट। ठिकै छ, तर हामी जसरी पनि घुमेर यो पुलमा निक्लिने नै छौँ।
लाइसेन्सको परीक्षा हुँदै अहिले चाहिँ
उकालोमा यस्तो बाटो
पुरै अफरोड।
पनि हामी जाँदैछौँ।
मान्छे अडिन गाह्रो गाह्रो भइरहेको अवस्थामा क्यामराम्यान चाहिँ बचेर रहनु आँटेको छ।
कहाँनिर?
पुरा अबको 2 मिनटको बाद आइपुग्नेछौँ। Final destination British Gorkha Park.
Thank you so much.
यता पारिपट्टि ठ्याक्क कस्तो राम्रो देखिन्थ्यो, अहिले त रुखहरू अलिक भएछ धेरै। हामी बर्खायाममा आउँदाखेरि चाहिँ त्यो पारीको रुखहरू होइन राम्रो देखिन्थ्यो। ल, आज हामी फाइनल्ली ब्रिटिस गोर्खा पार्क धरानमा आइपुगेका छौँ।
माटोमा के पानी हो?
यो सायद माटोमै होला। यस्तो छ। यहाँ आइसकेपछि चाहिँ साह्रै रमाइलो लाग्छ म चाहिँ।
पानी रहेनछ नि त यहाँ।
पानी छैन, फुल मात्रै छ कमलको, तर पानी चाहिँ छैन। खरेडी लागिरहेको।
पानी पनि कमलको फुल फुलिराखेको छ।
यहाँ हाम्रो बाजेहरू चाहिँ
राइफल र खुकुरी। खुकुरी।
बाजेहरूको स्मृति हेर्न हामी आइपुगेका छौँ आज स्मृति पार्क धरानमा। कपिराइट लाग्छ तिम्रो यति मिठो यति मिठो गीतले। त्यहाँ चाहिँ मैले यहीँ त फोटो खिचेको थियो।
यहाँ यस्तो छ क्या पुरा। यहाँ उभिएर उहाँको पोज यस्तो छ।
तिम्रो भिडियो भयो, ल ठिक छ। यहाँ कोटघाट, ए कोटघाट हो कि सलामी हो, यस्तो छ यहाँ।
धरान सहर हेर्दा लाग्छ रहर। गोपा क्याम्प भरे त्यो चाहिँ ठुलो देखिएको चाहिँ।
हेलो, अब घर जानुपर्छ। फाइनल्ली हाम्रो आजको घुमाइ चाहिँ सक्यो। हाइट मेन्टेन गर्नु चाहिँ यसरी घोप्टिनु पर्छ। फाइनल्ली आजको हाम्रो घुमाइ सक्यो। हामी आयौँ गोर्खा पार्क, योभन्दा गयौँ के पार्क?
श्रम संस्कृति।
श्रम संस्कृति पार्क। र अब चाहिँ हामी लाग्दैछौँ
बाई।
इटहरीतर्फ।